हुनाले मैले ती पसलेको नाम दिन यहाँ आवश्यक ठानिन, किनभने कसैको पनि गोपनीयताको कुरो हुन्छ। तर ती पसले दोलखा निवासी हुन् भन्ने कुरा यतिसम्म मैले जानकारी गराउन सक्छु। त ती शारीरिक रूपमा अपाङ्ग रहेका माग्दै हिँडेका युवालाई त्यो पसलमा पुगेर माग्दा बित्तिकै पसलेले सुझाव दिए, त्यहाँ ठुल्ठुलो नेताहरू हुनुहुन्छ, त्यहाँ गएर माग्नुहोस्, त्यहाँ गएर माग्नु हो भने तपाईलाई राम्रो चन्दा प्राप्त हुन्छ, त्यहाँबाट राम्रो आर्थिक बन्दोबस्त हुन्छ तपाईलाई भनेर ती पसलेले सुझाव दिएपछि ती युवाले यस्तो आक्रोश व्यक्त गरे कि यी भ्रष्ट नेताहरूसँग मागेर लिनुभन्दा बरु भोक्कै बस्छु भनेर उनले आफ्नो आक्रोश व्यक्त गरे। ती पसले भाइले मलाई टेलिफोनमा जानकारी गराउनु भयो हिजो। यो जानकारी त पाएँ मैले मात्रै जानकारी पाएर के गर्नु? भिख माग्नेको सन्देश शिक्षाप्रद छ वास्तवमा भन्ने भने। अहिले हाम्रो राजनीतिक दलका नेताहरूलाई राम्रो शिक्षा हो यो। यो शिक्षाबाट धेरै कुरा सिक्न सक्छन् हाम्रा नेताहरूले। किन एउटा माग्दै हिँड्नेबाट पनि यस्तो आक्रोश व्यक्त भयो? पटक पटक कम्युनिस्ट पार्टीका नेताहरूले यो देशको शासकीय नेतृत्व गरेका छन्, प्रधानमन्त्री बनेका छन्। मनमोहन अधिकारी दिवंगत भइसक्नुभयो, उहाँले प्रधानमन्त्री बनेर सरकार सञ्चालन गर्नुभयो। त्यसपछि प्रचण्डले गर्नुभयो, त्यसपछि माधव नेपालले गर्नुभयो, त्यसपछि बाबुराम भट्टराईले गर्नुभयो, झलनाथ खनालले गर्नुभयो, पटक पटक गर्नुभयो केपी ओलीले। फेरि प्रचण्डको पालो दोहोरिएर आयो। यी सबै यतिका कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले सरकारको नेतृत्व गर्दा पनि किन केही सुधार हुन सकेन देशमा? किन यी माग्नेहरूको समस्या समाधान भएन? माग्नेहरूलाई भिक्षा दिनु भनेको उनीहरूको शारीरिक सक्रियतालाई निष्क्रिय बनाउनु हो। त्यसकारण भिक्षा दिनुभन्दा भिक्षा दिनु एक किसिमको अपराध हो भन्ने खालको शिक्षा दिइन्छ कम्युनिस्ट पार्टीहरूमा। माग्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ, माग्ने प्रवृत्तिलाई काम गरेर खाऊ, आफू सङ्घर्ष गरेर सरकारसँग अधिकार ल्याऊ भन्ने शिक्षा दिनुपर्छ भनेर कम्युनिस्ट पार्टीहरूभित्र पढाइन्छ, प्रशिक्षण दिइन्छ। तर आज एउटा माग्दै हिँड्ने युवाले कम्युनिस्ट पार्टीको महाधिवेशन चलिरहेको बेलामा कम्युनिस्ट पार्टीका नेताहरूप्रति व्यक्त गरेको यो आक्रोश, मैले यो आक्रोशलाई सामान्य मान्न सकिनँ दर्शकवृन्द। अत्यन्त गम्भीर आक्रोश हो यो। यो 3 करोड नेपाली जनताले बुझ्नुपर्ने